नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। तीव्र आर्थिक वृद्धि हुने योजना र कार्यक्रमलाई प्राथमिकता दिन पूर्व प्रधानमन्त्रीद्वारा सरकारलाई सुझाव। रोजगारी सृजनालाई प्राथमिकता दिन जोड। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य। प्रत्येक प्रदेशमा एक मेगा प्रोजेक्ट निर्माणको अवधारणा अघि बढाइने। संघीय सरकारको बजेट निर्माणको लागि वित्तीय स्रोत परिचालन चुनौतीपूर्ण रहेको राष्ट्र बैंकको भनाई। आन्तरिक स्रोत साधनबाट मात्र सम्भव नहुने जिकिर। नेपाल धितोपत्र बोर्डले वैशाख 26 र 27 गते पुँजी बजार प्रदर्शनीको आयोजना गर्ने। शेयर बजारको अवस्था, लगानीको प्रकृति र प्रविधिको विषयमा छलफल हुने। र मंगलबार नेप्से परिसूचक 15.65 अङ्कले बढेर 1361.02 अङ्कमा कायम। अधिकांश समूहको कारोबार बढ्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। पूर्व प्रधानमन्त्रीहरूले तीव्र आर्थिक वृद्धि हुने योजना र कार्यक्रमलाई प्राथमिकता दिन सरकारलाई सुझाव दिएका छन्। नीति तथा कार्यक्रम र बजेटका विषयमा सुझाव लिन प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार गर्नुभएको छलफलमा पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रिय क्रमभङ्ग हुने गरी सरकारले तीव्र आर्थिक वृद्धिको नीति लिनुपर्ने सुझाव दिएका हुन्। सरकारले कार्यान्वयनको पक्ष बिर्सिएर महत्वाकांक्षी नीति तथा कार्यक्रम र बजेट ल्याउने प्रचलन रहेको भन्दै पूर्व प्रधानमन्त्रीहरूले विकास र समृद्धिको जनअपेक्षा पूरा गर्नेतर्फ केन्द्रित हुन पनि प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। रोजगारी सृजनालाई प्राथमिकता दिन सुझाएका उनीहरूले बसोबासको व्यवस्थापन र भू उपयोग नीति तर्जुमामा पनि जोड दिएका थिए।
कार्यक्रम त सरकारले आफ्नो चुनावी घोषणापत्रका प्रतिबद्धता, पार्टीका नीति कार्यक्रम अन्तर्गत ल्याउने नै विषय हो। तैपनि कतिपय मुद्दाहरू साझा हुन सक्छन् भन्ने हामीले सुझाव दिएका छौँ। त्यो भनेको नेपालमा संविधान सभाबाट सङ्घीय गणतन्त्र बनेर एउटा नयाँ चरणमा प्रवेश गरेको अवस्थामा हामी सबैको चाहना एउटा तीव्र गतिको विकास हो भन्ने छ। त्यसैले हिजोको निरन्तरताको विकास होइन, अलिकति छलाङमय क्रमभङ्ग हुने ढङ्गको विकासका कार्यक्रमहरू ल्याउनुहोस्, त्यसमा साथ सहयोग हुन्छ।
उनीहरूको बारेमा गरिबी निवारणको बारेमा विशेष सम्बोधन हुनुपर्छ भन्ने कुरा हो, होइन? रोजगारमूलक उसमा चाहिँ कार्यक्रमहरू आउनु पर्यो।
छलफलमा प्रधानमन्त्री ओलीले सरकारको मुख्य लक्ष्य नै विकास र समृद्धि रहेको भन्दै आर्थिक वृद्धि गर्ने कार्यक्रमलाई नै प्राथमिकतामा दिइने प्रतिबद्धता जनाउनु भएको थियो। यता 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले श्वेतपत्र जारी गरेको छ। मन्त्रालयले श्वेतपत्र जारी गर्दै 3 वर्षभित्र 3000, 5 वर्षभित्र 5000 र 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सार्वजनिक गरेको हो। 10 वर्षमा 10,000 मेगावाट विद्युत आवश्यक पर्ने जनाएको मन्त्रालयले एक प्रदेश एक मेगा प्रोजेक्टको अवधारणा पनि ल्याएको छ। हरेक घर ऊर्जा घरको नीति लिएको मन्त्रालयले हरेक प्रदेशमा कम्तीमा एउटा ठूलो जलविद्युत वा सौर्य आयोजनाको निर्माण सुरु गर्ने लक्ष्य राखेको छ।
नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण, यसका सहायक कम्पनीहरू तथा निजी क्षेत्रबाट समेत गरी आगामी 3 वर्षभित्र 3000 मेगावाट, 5 वर्षभित्र 5000 मेगावाट र 10 वर्षभित्र आन्तरिक खपतका लागि 10,000 मेगावाट सहित 15,000 मेगावाट क्षमताका विद्युत आयोजनाहरूको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ।
मन्त्रालयले माथिल्लो अरुण, तल्लो अरुण, किमाङथाङका अरुण, भेरी, बबै डाइभर्सन, फुकोट कर्णाली र तामाकोशी आयोजना नाफामूलक हिसाबले सञ्चालन गरिने बताएको छ। बंगलादेश र चीनसँग विद्युत व्यापार सम्झौता गरी क्षेत्रीय ऊर्जा बजारको प्रवर्धन गर्ने योजना श्वेतपत्रमा समेटिएको छ।
सिँचाइ सम्बन्धी कार्यक्रमहरूबाट आगामी 5 वर्षमा थप 3000 हेक्टर जमिनमा व्यवस्थित सिँचाइ सेवाका लागि पूर्वाधार विकास भई कुल सिंचित क्षेत्रको करिब 45% जमिनमा वर्षैभरि सिँचाइ सेवा उपलब्ध हुनेछ। नदी नियन्त्रण सम्बन्धी कार्यक्रमहरूबाट आगामी 5 वर्षमा 300 किलोमिटर तटबन्ध तथा नदी नियन्त्रण संरचनाहरू निर्माण भई करिब 1100 हेक्टर जमिनको उकास गरी उत्पादनमूलक कार्यमा उपयोग गरिनेछ।
दीर्घकालीन रूपमा नेपालमा उत्पादित विद्युत थोक तथा खुद्रा बजारमा बिक्री गर्न सक्ने गरी बहुविक्रेता र बहुक्रेताको अवधारणा समेत अघि बढाइने श्वेतपत्रमा उल्लेख छ। मन्त्री पुनले 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि टेन्डर प्रक्रिया सुरु गर्ने घोषणा पनि गर्नुभएको छ। पहिलोपटक ल्याउन लागि संघीय बजेटको लागि वित्तीय स्रोत परिचालन निकै चुनौतीपूर्ण रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। संघीय खर्चको दायरा ठूलो भएकोले आन्तरिक स्रोत साधनबाट मात्र सम्भव नहुने नेपाल राष्ट्र बैंकले उल्लेख गरेको हो।
संघीय सरकारको पहिलो बजेट भएको हुँदा आगामी आर्थिक वर्षको बजेटमा केन्द्र सरकारबाट प्रदेश र स्थानीय सरकारलाई 300 अर्ब जाने राष्ट्र बैंकको दावी छ। करिब 300 अर्ब जति थप रकम आवश्यक पर्ने हुँदा आन्तरिक स्रोत बाहेक अन्य विकल्पको खोजी गर्नुपर्ने राष्ट्र बैंकको भनाइ छ।
मध्यम स्तरीय आय भएको मुलुकमा पुग्ने र 3 वर्ष हामीले अहिले उसको लागि ग्रेजुएट हुनलाई, लिस्ट डिप्लोमाबाट ग्रेजुएट हुनलाई, ग्रेजुएट त अहिले पनि हुन सकिन्थ्यो, तर ग्रेजुएट हुनको लागि 3 वर्ष हामीले अझै अलिकति कम्फर्टेबलमै जाओस् न, आयले गर्दा अरूमा त हाम्रो पुगिसकेको छ। यो इन्कम जुन छ, हुन त अहिले हाम्रो $1004 त पुग्यो, भए पनि अझै अलिक कम्फर्टेबलमा जाओस् भने 3 वर्ष हामीले यो मार्जिन पनि राखेका छौँ।
बढ्दो व्यापार घाटा, मनसुनी आधारको कृषि प्रणालीको अवस्था र उत्पादनमूलक उद्योगको खस्कदो स्थितिको कारण अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको राष्ट्र बैंकले जनाएको छ। सन् 2025 सम्ममा मध्यम आयमूलक राष्ट्रमा परिणत गर्ने लक्ष्य राखिएको हुँदा अर्थतन्त्रको आकारलाई विस्तार गर्न वित्तीय स्रोतको परिचालन गर्न चुनौतीपूर्ण देखिएको राष्ट्र बैंकले उल्लेख गरेको छ। केन्द्र सरकारबाट प्रदेश सरकारलाई जाने बजेट न्यून भएको हुँदा प्रदेश तथा स्थानीय सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको लागि स्रोत साधन जुटाउने दबावमा परेका छन्। संवैधानिक व्यवस्था अनुसार केन्द्र सरकारले जेठ 15मा बजेट पेश गर्नुपर्ने अवस्था छ भने प्रदेश सरकारले संघीय सरकारको बजेट पेश गरेको 15 दिनपछि र त्यसपछि स्थानीय सरकारले बजेट तर्जुमा गर्नुपर्ने अवस्था रहेको छ।
जिल्ला अदालत मोरङले 33.5 किलो सुन तस्करी प्रकरण र सनम साकेको हत्या आरोपमा पक्राउ परेका सबैको बयान लिएको छ। आज निलम्बित वरिष्ठ प्रहरी उपरीक्षक दिवेश लोहनी, डीएसपी द्वय सञ्जय कुमार राउत र प्रजित केसीको बयान लिएको र बिहिबार मात्रै थुन्चेक बहस सुरु हुने मोरङ जिल्ला अदालतले जनाएको हो। पक्राउ परेका 30 जनालाई इजलासमा उपस्थित गराएर थुन्चेक बहस गरिनेछ।
आजसम्म हाम्रा उपस्थित गराएका प्रतिवादीहरू 30 जनाको बयान सम्पन्न गरी हामीले कागजहरू प्रमाणीकरण गर्ने काम हामी आज गर्छौँ र बाँकी बहस, पैरवी र थुनछेक आदेशको लागि पर्सि 27 गते बिहिबार 10 बजेदेखि हाम्रो पुनः सुनवाई सुरु हुनेछ।
सुन तस्करी र साकेको हत्या अभियोगमा मोरङ उर्लाबारीका गोरे भनिने चुडामणि उप्रेतीलाई मुख्य अभियुक्त बनाइएको छ। यो प्रकरणमा एक पूर्व डीआईजी र 8 प्रहरी पनि आरोपित छन्। अभियुक्तसँग करिब 17 अर्ब 2 करोड बिगो दावी गरिएको छ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सेयर बजारको अवस्था, लगानीको प्रकृति तथा धितोपत्र बजारमा विकास भएका प्रविधिका बारेमा आवश्यक जानकारी दिइने उद्देश्यले पुँजी बजार प्रदर्शनी हुने भएको छ।
धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले वैशाख 26 र 27 गते पुँजी बजार प्रदर्शनीको आयोजना गरेको हो। प्रदर्शनीमा Nepal Stock Exchange, CDS and Clearance Limited, broker company, merchant banker र क्रेडिट रेटिङ कम्पनीका 170वटा कक्ष रहनेछ। प्रदर्शनी भ्रिकुटी मण्डपमा सञ्चालन हुनेछ। प्रदर्शनीमा सेयरमा लगानी गर्न चाहनेले अत्यावश्यक जानकारी लिन सक्ने धितोपत्र बोर्डले जनाएको छ। सेयरमा सबैलाई सहभागी गराउने उद्देश्यले गत माघदेखि सुरु गरिएको आसुवा प्रणालीमा हालसम्म 2500 बैंक तथा वित्तीय संस्था सहभागी भइसकेको बोर्डले जनाएको छ। पुँजी परिचालनका लागि प्राथमिक सेयर निष्कासनमा सहभागी हुने आवेदकलाई न्यूनतम 10 किता सेयर दिनै पर्ने व्यवस्था लागू गरिएको बोर्डले जानकारी दिएको छ। वित्तीय अवस्था सन्तोषजनक नभएका जलविद्युत कम्पनीको साधारण सेयर निष्कासनमा कडाई गरिएको समेत बोर्डले जनाएको छ।
साताको तेस्रो दिन नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से 15.65 अङ्कले बढेको हो।
साताको तेस्रो दिन नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से 15.65 अङ्कले बढेको हो। मंगलबार नेप्से परिसूचक 15.65 अङ्कले बढेर 1361.02 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.04 अङ्कले बढेर 287.09 अङ्कले वृद्धि भएको हो। कारोबारमा आएका 10 उपसूचकहरूमध्ये उत्पादनमूलक समूह घटेको छ भने अन्य 9 समूह बढेको नेप्सेले जनाएको छ। बैंक 11.74, होटल 43.88, विकास बैंक 18.17, जलविद्युत 20.03, फाइनान्स 0.14, बिमा 151.23, अन्य 0.06 र लघुवित्त 35.76 अङ्कले बढेको छ भने उत्पादनमूलक समूह 2.43 अङ्कले घटेको हो। मंगलबार 165 कम्पनीका 14,39,393 किता सेयर 50,64,89,322 रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। तीव्र आर्थिक वृद्धि हुने योजना र कार्यक्रमलाई प्राथमिकता दिन पूर्व प्रधानमन्त्रीद्वारा सरकारलाई सुझाव। रोजगारी सृजनालाई प्राथमिकता दिन जोड। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य। प्रत्येक प्रदेशमा एक मेगा प्रोजेक्ट निर्माणको अवधारणा अघि बढाइने।
संघीय सरकारको बजेट निर्माणको लागि वित्तीय स्रोत परिचालन चुनौतीपूर्ण रहेको राष्ट्र बैंकको भनाई, आन्तरिक स्रोत साधनबाट मात्र सम्भव नहुने जिकिर। नेपाल धितोपत्र बोर्डले वैशाख 26 र 27 गते पुँजी बजार प्रदर्शनीको आयोजना गर्ने, शेयर बजारको अवस्था, लगानीको प्रकृति र प्रविधिको विषयमा छलफल हुने। र मंगलबार नेप्से परिसूचक 15.65 अङ्कले बढेर 1361.02 अङ्कमा कायम, अधिकांश समूहको कारोबार बढ्यो। हवस् त, बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।